हेलो एभ्रिवान, यो बाल्कनी हाम्रो सुरीहरू चाहिँ यहाँ किचनबाट चाहिँ यहाँ खासमा चाहिँ आपाले पहिला मोबाइलमा नेट चलाउनको लागि यहाँ निकाल्नु भएको थियो, तर अहिले चाहिँ सुरीहरूले बाल्कनीको रूपमा यसलाई युज गर्छ। यस्तो मजाले सुतेर बस्छन् कि यिनीहरू, केही कामै छैन नि त यिनीहरूको त। अब हामी चाहिँ जान्छौँ अलैँची फाड्नलाई। यहाँ छ हाम्रो घरकै साइडमा चाहिँ किवी बारी। किवी चाहिँ अस्ति नैदेखि किवी चाहिँ फलिरहेको छ, तर अहिले पाक्दैन। त्यही हो, हेरेर बस्ने मात्रै हो किवीलाई। अहिले मङ्सिरमा मात्रै पाक्छ, त्यही पनि एन्टी लाइट परेर। यो चुराको बारेमा चाहिँ खासमा भन्नुपर्दा हिजो अस्ति दिन भाइ बहिनीले मेरो बर्थडेमा गिफ्ट दिएको हो, तर रातो चुरा चाहिँ बिहा गरेको मान्छेले लाउँछन् अरे, मेरो बिल्ला भइसक्यो, केही छैन, त्यही पनि म लगाउँछु।
भाउजूलाई दिनु न अरे।
भाउजू यता छिन् बुहारी है, मेरो भाउजू होइन, एक दुईचोटि लगाएँ होइन, मैले अघि मात्रै लगाइहेरेको थिएँ, भाइ बहिनीले दिएको फेरि गिफ्ट। यहाँ छ हाम्रो सुटुनी बारी, यहाँ चाहिँ सुटुनी फल्छ। हेलो सोनु, सोनुको बहिनीको नाम के हो अरे? सोनिया। सोनु र सोनिया यहाँ के गर्दैछौ तिमीहरू? आज चाहिँ फुपू र फुवाजूको भिडियो बनाउनु भनेर यहाँ क्यामेरा लिएर आएको बेलामा फुपू र फुवाजूले काम गर्नुभएको। यहाँ फुपू हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ। फुवाजू झन् यति जाँगरी हुनुहुन्छ कि ए सबै फाँडेर यत्रो धेरै अलैँची। ए फुवाजू नि हिरो हुनुहुन्छ नि, खिचिसक्यो। अन्त फुपू त झन् राम्रै हुनुहुन्छ नि।
हिमा मालिनी जतिको हो नि।
हिमा मालिनी, वा फुवाजूलाई भारतको हिरो नि हिमा मालिनी। हजुर फुपू कहाँ हिमा मालिनी भन्दा धेरै राम्रै हुनुहुन्छ नि फुपू। आज तेस्रो दिन हो अलैँची बारी यो पोहोर हालेको, हामीले चाहिँ पोहोर मकै बारीमा अलैँची हालेको थियौँ। अनि त्यस पछाडि त्यो बिरुवा चाहिँ अहिले यस्तो मजाले आएको छ। उहाँ तल देखेकोदेखि फाँड्दैछौँ। आज चाहिँ तेस्रो दिन हो। आज लगभग अब यहीँसम्म हो। यो हाम्रो घरभन्दा अलिक टाढो पर्छ, तल्लो बारी भन्थ्यौँ। तल्लो बारीमा पोहोर हामीले सबै अलैँची हालेको थियौँ। अनि यो चाहिँ अस्ति एकचोटि काटेर दोस्रो चरणको घाँस काट्दैछौँ हामी। आज त बेलैमा सकिन्छ। एक बेर त घाँसै घाँस घाँसै घाँस घाँसै घाँस, यति धेरै घाँस पलाउँछ। अनि दाई भाउजू पनि आज घाँस काट्न आउनुभएको रहेछ यहाँ हाम्रो अलैँची बारीमा हामीलाई हेल्प गर्नलाई यहाँ हुनुहुन्छ। एकदमै भर्खरै विदेशबाट आउनुभएको दाई पनि यति जाँगरी हुनुहुन्छ कि विदेशबाट पैसा ल्याएर यहाँ घरमा पनि फेरि भाउजूलाई सघाउन आइपुग्नु भएको छ। के हो दाई तपाईँको नाम? भनिदिनु भनिदिनु यहाँ क्यामेरामा।
मेरो मोहन खड्का हो नि।
मोहन हो, मोहन खड्का। अनि यता हुनुहुन्छ भाउजूको नाम के पो? अनिता खड्का। आमा मोहन अनिता
घाँस काटेको।
यहाँ हुनुहुन्छ। एकदमै चिटिक्क पारेर चाहिँ घाँस काट्दै हुनुहुन्छ। रिन्चिन भाइ पनि आएको छ आज चाहिँ। हामी बेलैमा सक्छौँ। यस्तो धेरै घारी पलाउँछ कि।
अब हामी
यो फर्ममा आएपछि चाहिँ मान्छेले काम गर्ने हो। यति गरिसकेपछि हातमा चोटपटक लाग्दैन, एकदमै धेरै सुरक्षित हुन्छ। अनि यसरी हँसिया समाउने, मजाले घाँस काट्ने। हाम्रो ठाउँमा चाहिँ एकदमै धेरै हामी चाहिँ घाँसै काटेर हुर्केको हो होइन।
अझै काट्दैछौँ,
अझै पनि काट्दैछौँ। अहिले त कम गर्छौँ, पहिला सानोमा हामीले धेरै काम गर्थ्यौँ अनि स्कुलमा नि फर्स्ट भइन्थ्यो होइन। अहिले चाहिँ काम पनि कम गरिन्छ, पढाइ पनि पहिला जस्तो पढ्दैन पढ्दैन। जिन्दगी अब चाहिँ बुढेसकालले छोएर होला। हामीले घाँस काट्छौँ, देख्नु भएको छैन भने हेर्नु होला।
अलैँची कहाँ फल्छ मम्मी भनेर
अलैँची चाहिँ यसरी यस्तो भोलिपर्सि फेदमा चाहिँ मजाले टुसा लागेर अनि त्यस पछाडि अलैँची फल्छ। यसलाई चाहिँ अहिले चाहिँ यसरी हामीले सफा बनाएर यो चाहिँ बच्चै छ नि त अहिले पोहोर त रोपेको। ओइ त्यही पनि फलेछ। ए पोहोर रोपेको अलैँची
हुने बिरुवाको चिल्लो पात भनेको यही हो है माइली भाउजू, हेरिराख्नु है यहाँ।
एउटा ए दाना पनि फलेछ यसपालि नै।
मलाई चाहिँ यस्तै हो नि अहिले चाहिँ।
सरप्राइज, यो चाहिँ गिफ्ट हो, दिनमा एकचोटि गिफ्ट आउँछ। गिफ्ट दिने दाइ भाउजू चाहिँ यहीँ हुनुहुन्छ। यहाँ तलतिर बारीमा काँक्रा फल्याएको छ रहेछ। अस्तिको दिन ठ्याक्क गर्मीमा काँक्रा ल्याइदिनु भएको थियो। अनि हिजो पनि काँक्रा ल्याइदिनु भएको थियो। कस्तो अनि इनर्जी आउँछ क्या यो फाड्नलाई। आज पनि ल्याइदिनु भएछ दाइले, धन्यवाद। कस्तो छ काँक्रा, कस्तो छ रेन्जिन भाइ?
जता न मसँग
ठिकै छ। काँक्रा कस्तो छ?
एकदम मिठो छ, एकदम पानी छ,
मैले त खाइसकेँ त।
सेपमा भएर हो क्या।
मिठो।
तलतिरको नेटले काम गर्दैन।
आपा आमा यता हुनुहुन्छ।
पुगेको
हामी एक साइडमा चाहिँ उतापट्टिको साइडमा चाहिँ पहिल्यैदेखि नै अलैँचीबारी नै थियो। यता चाहिँ हामीले पोहोरसम्मै मकै छर्यौँ, अस्तिको वर्षसम्म आलु कोदो सबै रोप्यौँ।
सब राउटर राख्नु, सब राउटर दाइ अनि भ्याउँछ त।
यसपालि चाहिँ सबै अलैँचीबारी भएको छ यता।
सब राउटर अनि दुईजना
मदनहरूको घरमा पनि राखेको छ जस्तो लाग्छ नि हिजो।
कति रोपनी छ आपा यहाँ?
फाइनली हामीले यो हाम्रो तल्लो बारीलाई फाँडेर नि सकायौँ।
यसो गरेर
दर्शक महानुभावहरू, यसरी भन्नु, यहाँ मलाई भाइले भ्लग बनाउन सिकाउँदैछ, मैले बोल्नु पऱ्यो अरे कसरी भन्नु। दर्शक महानुभावहरू, अहिले हामीले यो हाम्रो तल्लो बारीलाई फाँड्ने काम ट्याक्कै सकायौँ। आज चाहिँ लगभग हामीलाई 3.5 घन्टा, 4 घन्टा, 4 घन्टा अथवा 4.5 घन्टा समय लाग्यो। 11, 11:30तिरदेखिको फाँड्ने कार्यक्रममा यो दिउँसो बिहान पनि एक चरणमा फाँडेर जान्थ्यौँ। त्यसो गर्दा गर्दै आज चाहिँ सकियो। अब फेरि भोलिदेखि फलेको अलैँचीमा फेरि फाँड्नै परिहाल्छ, पर्ने त कामै हाम्रो फाँड्ने हो। ओइ के रहेछ हौ? के हो? अमै सर्प! त्यहाँ चाहिँ छ सर्प। मलाई डर लाग्छ।
सर्पे।
नचलाउनु न, नचलाउनु, बिचरा यसलाई पनि डर लागिरहेको छ।
सर्पे।
यहाँ देख्न सक्नुहुन्छ सर्प।
आयो, म त साह्रो डर लाग्यो।
मेरो पनि त्यस्तै हुन्छ क्या, मेरो मुटु नै जान्छ होला जस्तो लाग्छ मलाई बेला बेला। हातै चाहिँ नगरौँ। उही
जाऊ
यो चाहिँ सर्प हो हाम्रोतिर पाउने।
ठुलो भएर आऊ।
यो सर्प।
धन्न यसले चाहिँ केही गर्दैन है, सुलसुल भाग
Where are you going? यिनीहरू चाहिँ प्रायः अब यसरी अँधेरोमा अनि यसमा बस्नु रुचाउँछ नि त, त्यही भएर गयो त्यहाँभित्र।
पन्जा थिएन भने त यहाँ
हामी बाटो पनि सफा गरेर
सर्पले टोकेन होइन, टोकेर होइन भाग्दा चाहिँ।
बाटो पनि सफा पारिसक्यौँ, सबै सफा बनाएर सकेर हालेर। यहाँ भाउजूहरू पनि ट्याक्कै हिँड्नु भएछ, हामीसँगै हिँड्नुभयो। भोक त लाग्यो नि अब, तपाईँको खाजा बनाउँछ होला नि त भुवानले।
बनाउँदैन नि, कहाँ गयो गयो त्यो तलतिर।
हाम्रो त घरमा खाजा पाकिराखेको हुन्छ, त्यही हो आनन्द।
त्यसो भए आज त्यतै पस्नु पर्ने।
ल जाऊँ पसौँ।
जाउँ न।
अब फेरि अब यो घाँस लिएर जानुपर्ने हुन्छ हामीले चाहिँ।
30 झाङ चाहिँ रोप्यो होला, बिरुवै छैन अनि
फाँड्नु भएको कि रोप्नु भएको आज?
यो
यिनीहरूले अहिले भर्खर फाँडेको ठाउँमा किराहरू हुन्छ नि त, अनि त्यही भएर खानुलाई।
होइन हौ।
यो मासतिरको घरको कुखुराहरू भारी कडा छ। सुँगुरले चारो बोकेर हिँड्दैछिन् उनी चाहिँ। ए मम्मी, म त लडेरै कुन दिन मेरो के हुन्छ होला। 3 मुठा घाँस बोकेर हिँड्छु म चाहिँ खासमा, लखर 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 परेर। यहाँ हुँदैछ मेहन्दी आर्ट।
चुप।
आर्टिस्ट यता यो चाहिँ एक्सपेरिमेन्ट चले जस्तो लाग्यो। अघि चाहिँ उहाँ गुराँसको फुल बनाएको थियो, राम्रो फुल बन्यो भन्दै थिएँ, उहाँ यति लामो तन्काएर यो के हो यो यतापट्टिको चाहिँ मैले नि अहिलेसम्म पत्ता लगाउन सकेको छुइनँ के हो भनेर। म चाहिँ यसपालि चाहिँ के अरे यो मेहेन्दी पनि नलाउने अनि त्यस पछाडि चुरा पनि नलाउने भनेर आनन्द बसिरहेको थिएँ। फेरि हिजो सानो भाइले मेहेन्दी पनि ल्याएछ, सबैजना लाउनु पर्ने अरे चुरा। मैले चाहिँ फुकाएर राखिरहेको छु, बजेको मलाई मनै पर्दैन, फेरि त्यो छिलिङ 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 गऱ्यो भने। यता ए दिदीजीले चाहिँ लगाइसकिन्, मैले पनि लगाएको थिएँ तर फेरि मैले फुकाएर राखेँ। अनि अब ल्याइदिइसकेको कुरालाई किन वेस्ट गर्नु भनेर अनि मेहेन्दी सेन्दी लाएर कोरेर अनि हामी चाहिँ यसरी लथालिङ बनाउँदैछौँ हातलाई। यो यतापट्टिको चाहिँ के हो क्या यति लामो लामो त? यो मेबी गुराँसको के हो त्यो नयाँ खालको पात होला हौ। गुराँसको पात त यस्तो चाहिँ देख्थेँ मैले। गुराँस हो कि गुलाब हो? यो के को फुल हो? के को फुल हो यो?
यो नयाँ केही पनि छैन पृथ्वीमा अहिलेसम्म यस्तो खालको फुलेको छैन।
पृथ्वीमा कहिले नफुलेको फुल मेरो हातमा फुलाइदिइरहन्छ।
ए छोराछोरीले पढेन भनेर ए छोराछोरीले पढेन भनेर।
तर हाम्रो आमाले पहिला पढ्नुभएको भए त कति गर्नुहुन्थ्यो होला, त्यो पढ्नुहुन्छ। हामी बरु खासै पढ्दैनौँ, आमा चाहिँ धर्म कर्मको किताबहरूसित पढ्नुहुन्छ। ए के पो भन्थ्यो त्यो गीतले?
त्यहाँ हुँदैन अनिया र धनिया।
हाथों में खिलने वाली है मेरे मनको जीवनको। यो त गीत
त्यो कहाँ साउनको हो त?
मेरे मनको जीवनको नचलाउनु नई खुसियाँ मिल्ने वाली है, मेहंदी है रचने वाली, हाथों में गहरी लाली, मेरे मनको जीवनको।
ल माथि नै पुगेँ, त्यहाँबाट बनाइदिएको।
ल अब यस्तो हात भइसकेको छ मेरो। I don't know what kinds of design is this. हजुर म त केही बुझ्दिनँ झन् अहिलेको गीतहरूको लिरिक्स चाहिँ के हो के हो। छ्या मेरो हातै राम्रो छैन फेरि त।
गाम्सा गाम्सा त सेतै छ भनेको, तिम्रो पनि गाम्सा त सेतै छ। अलिक सानो सानो बनाउनु त आफ्नो इच्छाले।
यहाँ चाहिँ यति खतरा designer our super miss super ऊ दिदी निर्मला पाखरिन।
हल्ला नगर्नु।
अनि डिजाइन चाहिँ खतरा बनाएर पुरै नामसाम लेखेर आमा यस्तो हुँदो रहेछ खासमा। म चाहिँ भर्खर देखेँ होइन, हामी त अब सादा सादा बनायौँ, त्यस्ता नामसाम लेखेनौँ।
कसम होला दिदी, अहिले चाहिँ साह्रै चित्त दुख्यो।
लेख्यौँ त लेखेनौँ। यहाँ चाहिँ नामसाम लेखेर पनि बन्दो रहेछ मेहेन्दी। आज आएर हामीलाई भर्खर थाहा भएको कुरो। के भनेको यो चाहिँ फुल हो?
भइरहेछ यो फुल।
अनि कहाँ यति लामो पातमा तल चाहिँ फुल बन्छ?
भयो।
भयो भयो भयो।
मेरो चाहिँ अघि धोएर पनि म यो पखालेर पनि मलाई चाहिँ त्यो कति बेर धोएर यसलाई फालेर चाहिँ अनि त्यस पछाडि हेर्न मन थियो, खै ठ्याक्कै बिसारै दले जस्तो भइराखेको छ। यता आधा फालिसक्यो, आधा फाल्न बाँकी छ। होइन न कस्तो हुन्छ हजुर,
अरू खोल्नु नि त भएन
यस्तो हुँदो रहेछ। यो सुक्दै नसुक्ने क्या यस्तो। अनि यो हातले त काम गर्नुपर्ने, अनि केही पनि गर्न नै भएन अनि हातले।
हुँदैन।
अनि त्यही भएर मलाई चाहिँ यस्तो गरेर सबै फाल्दिनँ फाल्दिनँ मन लाग्यो। यसरी मैले चाहिँ लथालिङ पारिसकेँ। मेरो चाहिँ थाहा छैन अब यो बस्छ कि बस्दैन। यहाँ तल चाहिँ बसेकै छ यस्तो चाहिँ। यो डिजाइन चाहिँ भोलि हुन्छ अरे,
अरे अरे थाहै छैन। यो फुलै भएन।
भोलि चाहिँ मजाले बस्छ अरे भन्छन्।
भइरहेछ भइरहेछ।
यो चाहिँ त्यो उन्युको फुल बन्दैछ, यहाँ चाहिँ उन्युको पात बन्दैछ। ओइ उन्यु त फुल नफुल्ने बिरुवा पनि परेको त आज आएर उन्युको पनि फुल फुल्यो।
फुल्छ अरे त।
कहिले फुल्छ अरे?
सानो
12 वर्षमा एकचोटि फुल्छ अरे। त्यो फुल देख्ने मान्छे त निकै
मर्छ अरे त्यो मान्छे चाहिँ।
भाग्यमानी अरे।
ए त्यो चाहिँ हुँदैन, उन्युको त फुल फुल्दैन।
फुल्छ त एकपट्टि पातमा अहिले।
अहिले भर्खरै भर्खरै उन्युको पनि एकपट्टि पातमा फुल फुल्न थालिसकेको छ। यति भन्दै आजको हाम्रो एकदमै लामो दिनलाई हामी यहीँ अन्त्य गर्ने अनुमति चाहन्छौँ।
ठुलो फुल होइन, छोटो फुल
अहिलेसम्म यहाँहरूले भिडियो हेरिदिनु भयो, यहाँहरू सम्पूर्णको लागि धेरै धेरै श्रावणको शुभकामना।
फुटिसक्यो के अरे
सबैजनाले नजिकको पसलमा गएर मेहेन्दी चुरा ल्याएर लगाउनुहोला। अनि त्यही हो
उतिर भयो, यताको पुसिँदो रहेछ नि।
भन्दै दुई चार मेरो।
भन्दै अनि सोमबार व्रत बस्नुहोला शिवजीको स्पेसल्ली
खै त म लगाउँछु त्यो हात मान्छेलाई।
भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।